किनकि रगतको बदला लिनुहुने परमेश्वरले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारालाई उहाँले बेवास्ता गर्नुहुन्न। हुन्छ नि कहिले कहिले प्रभु सहायता गर्नु न भन्दा मतलब छैन, होइन, ए म यहाँ छु, त चिन्ता नगर भनेर हाम्रो सङ्कष्टमा सधैँ हाजिर रहने अनि उहाँले तिनीहरूको पुकारालाई बेवास्ता गर्नुहुन्न। तपाईँ कोही कष्टमा हुनुहुन्छ, पुकार्नुहोस्, उहाँले बेवास्ता गर्नुहुन्न। इग्नोर, इङ्ग्लिसमा भन्छ, he will not ignore the prayer of the man who is in trouble. समस्यामा परेको मान्छेको इग्नोर गर्नुहुन्न। He will not ignore. एउटा अर्को अनुवादले भन्छ, he will not forget. उहाँले बिर्सिनुहुन्न त्यो मान्छेको पुकारा सुनेर उत्तर दिन। दुखी मान्छेको प्रार्थना, सङ्कटमा परेकाहरूको पुकारा, दुःखमा परेकाहरूको पुकारा, ओ अब के गर्ने, उपाय छैन भन्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म बिर्सेको छैन, म आउँछु, सहायता गर्छु, त चिन्ता नगर, त बढ अगाडि। सबैले भन्नुहोस्, सङ्कष्टमा परेकाहरूको पुकारा परमेश्वरले बेवास्ता गर्नुहुन्न। वास्ता, सम्झना, सहायता गर्नलाई उहाँ आउनुहुन्छ। तपाईँलाई बिर्सिनु भएको छैन।